रकमबाट र हामीले गरेका यो अहिलेसम्म हालसम्मको चाहिँ यो 6 महिनामा चाहिँ हामीले गरेको कार्य तपाईलाई संक्षिप्त रूपमा म सुनाउन चाहन्छु। अब हामी निर्वाचित भए आए पश्चात भए गरेका मुख्य मुख्य कार्यहरू र चालु अब 2079-80 को हालसम्मको आय व्ययको विवरण यस गरिमामय सभामा प्रस्तुत गर्दछु। बर्सातको कारण बिग्रिएका सडक पूर्वाधारको मर्मत सम्भार कार्य दशैं तिहार अगाडि नै सम्पन्न गरी सडक सुचारू गरिएको छ। यस वर्ष गोकुलगाउँ गाउँपालिकाबाट ठेक्का प्रक्रियाबाट कार्यान्वयन हुने 11वटा आयोजनाहरूमध्ये कार्यालयको लागि लिफ्ट सहितको 5 तले सुविधा सम्पन्न प्रशासकीय भवन रु 9 करोड 54 लाख लागतमा निर्माण सम्पन्न गर्ने गरी कार्य प्रारम्भ भई 20% भौतिक तथा वित्तीय प्रगति भएको छ। खानेपानी व्यवस्थापनका लागि एक घर एक धारा कार्यक्रम अन्तर्गत पाइप तथा फिटिङका सामग्री खरिद कार्य, तारजाली खरिद कार्य, ज्यानकिरी विद्यालय भवन निर्माण कार्य, श्री मावि फर्पु पहिरो नियन्त्रण कार्य, भीम आबी घेराबार निर्माण कार्य, बुर्के टगम देउराली सडक स्तर उन्नति, भीमसेन थान लिसे खाने लुते फर्पु वडा भवन सडक स्तर उन्नति, भीमसेन थान छेत्री गाउँ धारापानी सडक स्तर उन्नति, भित्तरी सिस्नरी सडक स्तर उन्नति, टगम देउराली को सडक स्तर उन्नति गरी 10वटा आयोजनाहरू ठेक्का व्यवस्थापन गरी ठेकदारसँग सम्झौता गरी निर्माण कार्य प्रारम्भ भइसकेको छ। साथै धौले चाके कोसाई खर्क जट्टा पोखरी 5 पोखरी प्रविधिको सडकको ड्रोइङ डिजाइन र इस्टिमेट गरी वातावरणीय प्रभाव मूल्याङ्कन कार्य अन्तिम चरणमा पुगिसकेको कुरा तपाईँहरू माझमा म अवगत गराउन चाहन्छु। वडा स्तरबाट विभिन्न सङ्घ संस्था, उपभोक्ता समिति मार्फत सञ्चालन गरिने कुल 311 मध्ये 229वटा योजना तथा कार्यक्रमहरू घुम्ती सेवा मार्फत सम्बन्धित वडाहरूमा गई 2079 चैत मसान्तभित्र कार्य सम्पन्न गर्ने गरी सम्झौता भई कार्य प्रारम्भ भएको कुरा पनि अवगत गराउन चाहन्छु। शिक्षा, स्वास्थ्य, कृषि, पशुपक्षी तथा मत्स्य विकास, महिला बालबालिका तथा समाज कल्याण लगायतका विषयगत शाखाहरूको कार्यक्रमहरू कार्ययोजना बमोजिम सञ्चालन भइरहेको छ। कार्यालयको दैनिक सेवा प्रवाह सेवाग्राही मैत्री हुने गरी मातहतका वडा कार्यालय र स्वास्थ्य चौकी समेतबाट चुस्त दुरुस्त र पारदर्शी रूपमा गर्ने व्यवस्था मिलाइएको छ। दोस्रो त्रैमासिक अवधिको सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरणका लागि रकम निकास भइसकेको छ। उपरोक्त अनुसार गोकुलगाउँ गाउँपालिकाको दैनिक प्रशासन सञ्चालन र विकास कार्यमा यस अब 2079-80 मा देहाय बमोजिम आय व्यय भएको देखिन्छ। चालुमा हाम्रो लक्ष्य 33 करोड 87 लाख 80 हजार छ भने प्रगति 11 अहिले चाहिँ काम भइसकेको चाहिँ प्रगति चाहिँ 11 करोड 51 लाख 28 हजार 832 रुपियाँ 24 पैसा चाहिँ खर्च भइसकेको छ। त्यो चाहिँ प्रतिशतमा लाँदाखेरि 33.98% पुग्छ। पुँजीगत खर्च 31 करोड 21 लाख 66 हजार लक्ष्य छ भने 2 करोड 2 करोड 5 लाख 92 हजार 954 रुपियाँ 71 पैसा चाहिँ खर्च भइसकेको छ। त्यो चाहिँ हामीले धेरै कामहरू चाहिँ वडाका योजना, वडामा गएका योजनाहरू चाहिँ धेरै कामहरू सम्पन्न भइसकेको अवस्था छ। अनुगमन गरेर भुक्तानी दिन बाँकी छ, त्यसकारण त्यसको चाहिँ अलिक कम खर्च भएको देखिन्छ अहिलेसम्म गएको पैसा मात्र भएको कारणले। त्यसकारण त्यो चाहिँ 6.59% मात्र खर्च भएको देखिन्छ। अहिले हाम्रो जम्मा पुँजीगत खर्च र चालु खर्चबाट चाहिँ टोटल जम्मा हाम्रो लक्ष्य 65 करोड 9 लाख 46 हजार छ भने अहिलेसम्म खर्च भएको चाहिँ 13 करोड 57 लाख 21 हजार 786 रुपियाँ 95 पैसा छ। चाहिँ प्रतिशतमा लाँदाखेरि यो 20.28% खर्च भएको छ। उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यस सभाका सदस्यज्यूहरू, शिक्षा मैले भावी योजना संक्षिप्त रूपमा धेरै कुराहरू त छुटेका छन्, तथापि पनि यो समयमा संक्षिप्त रूपमा हामीले तयार गर्न खोजेको भावी योजनाको बारेमा पनि म संक्षिप्त रूपमा केही कुराहरू राख्न चाहन्छु। तालिम र शिक्षणको व्यवस्था गाउँपालिका र प्रबीच कार्य सम्पादन सम्झौता गरी न्यून शिक्षक दरबन्दी भएका विद्यालयहरूमा निजी स्रोतबाट कार्यरत शिक्षकहरूको पारिश्रमिकको लागि क्रमशः उचित बजेट व्यवस्थापन गर्ने आवश्यक ठानेको छु। गाउँवासीहरूलाई सरल र सहज रूपमा स्वास्थ्य सुविधाका लागि गोकुलगंगा अस्पताललाई 15 शय्याको अस्पतालको रूपमा स्तर उन्नति गर्नका लागि स्वास्थ्य चौकी रसमालोबाट हुँदै आएको स्वास्थ्य सेवालाई निरन्तरता दिन वडा कार्यालय रसमालोमा एक एकजना अयवक अनमी र कार्यालय सहयोगको व्यवस्था गरी स्वास्थ्य चौकी रसमालोका अन्य स्वास्थ्य कर्मी, स्वास्थ्य सामग्री लगायत सम्पूर्ण सामानहरू गोकुलगंगा अस्पतालमा मर्ज गरी सेवा प्रवाहलाई व्यवस्थित मिलाउनका साथै सबै स्वास्थ्य चौकीहरूबाट गुणस्तरीय स्वास्थ्य सेवा र निशुल्क रूपमा वितरण हुने औषधि वितरणको व्यवस्था मिलाएको छ। अति विपन्न बिरामीहरूको उपचारका लागि आवश्यक सिफारिस र आर्थिक सहायता साथै सुत्केरीहरूलाई निशुल्क एम्बुलेन्सको सेवा मिलाइएको छ। विगतमा यस गाउँपालिकाबाट कृषि, पशु विकास र विभिन्न व्यवसाय सञ्चालनका लागि अनुदान वितरण गरिएकोमा सोको प्रभावकारी रूपमा उपलब्धि हासिल भएको नपाइएकोले विगतमा अनुदान लिने सङ्घ संस्था, समूह र व्यक्तिहरूको विवरण तयार गरी निजहरूले लगेको अनुदान उद्देश्य अनुरूप खर्च भए नभएको अवस्थाका साथै सोबाट भएको उपलब्धि समेतको स्थलगत अनुगमन प्रतिवेदन लिई सो आधारमा निजहरूलाई पुरस्कार र दण्ड सजायको व्यवस्थाको साथै आगामी दिनमा अनुदानलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने तयारी गरेको छु। यस गाउँपालिका क्षेत्रका वैदेशिक रोजगारबाट फर्केका युवा, अति विपन्न दलित, सीमान्तकृत व्यक्तिहरूका साथै बेरोजगार युवा युवतीहरूको लगत सङ्कलन गरी उनीहरूको भाषा, धर्म, संस्कृति, पुर्ख्यौली पेसा अनुसारको उद्यम व्यवसायका लागि सिप विकास तालिमको प्रबन्ध मिलाई गरिबी निवारण आय आर्जनको लागि आगामी वर्षका कार्यक्रममा सञ्चालन गर्ने व्यवस्था मिलाउने सोचमा छु। ठेक्का, उपभोक्ता समिति लगायतका जुनसुकै विधिबाट गाउँपालिका मार्फत सञ्चालन हुने आयोजना कार्यक्रमहरूलाई कानुन सम्मत, विधि सम्मत रूपमा निष्पक्ष र पारदर्शी रूपमा सञ्चालनको व्यवस्था मिलाउँदै उक्त कार्यमा हुने सबै खाले अनियमितताको अन्त्य गर्ने प्रयत्न गरेको छु। यस्ता कार्यहरूमा साथ सहयोगको अपेक्षा चाहिँ गाउँपालिकाका कर्मचारी, यस सभाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण चाहिँ गोकुलगंगावासीबाट यो हरेक कुराको चाहिँ कार्यहरूको चाहिँ सहयोगको अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार।